आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामीले नेपाली ब्याटरहरूले फेरि एकपटक लज्जास्पद व्याटिङ गरेपछि क्यानाडामा जारी त्रिकोणात्मक सिरिजमा नेपालले लगातार तेस्रो हार बेहोरेको छ। यससँगै नेपालको लिग टूको आगामी यात्रा अझ कठिन बन्ने देखिएको छ। यो विषयमा हामी तपाईँलाई विशेष जानकारी उपलब्ध गराउनेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। उच्च मनोबलका साथ आइसीसी लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज खेल्न क्यानाडा पुगेको नेपाली टोलीले लज्जास्पद प्रदर्शन गर्दा लगातार तेस्रो हार बेहोरेको छ। गैराती सम्पन्न क्यानाडा विरुद्धको दोस्रो खेलमा नेपाल 5 विकेटले पराजित हुँदा नेपाली शीर्ष क्रमका ब्याटरहरूले कुनै किसिमको जिम्मेवारी र धैर्यता देखाउन सकेनन्। उनीहरू देशका लागि भन्दा पनि रमाइलोका लागि खेले जस्तो देखिएको थियो। नम्बर 1 एसोसिएट टोली बन्ने उद्घोष गरिए पनि ब्याटरहरूले गल्लीमा खेलेको भन्दा पनि तल्लो स्तरको व्याटिङ गरेपछि नेपालले हार भन्दा अरू सामना गर्ने कुरै चिज नै थिएन। दर्शक महानुभावहरू, टस जितेर कप्तान रोहित कुमार पौडेलले व्याटिङ रोज्दा धेरै नेपाली समर्थकहरू र अन्य क्रिकेटका विशेषज्ञहरूले पनि नेपालले आज राम्रो इन्टेन्ट र कन्फिडेन्टका साथ इनिङ सुरु गर्ने अपेक्षा गरेका थिए। तर अर्जुन साउद र आसिफ शेखको जोडीले फेरि एकपटक सबैलाई निराश बनाएका थिए भने नेपाली क्रिकेट टोलीलाई थप दबाव सिर्जना हुने काम गरेका थिए। आसिफ शेख जम्मा 2 रनमा आउट भएका थिए। उनले 12 बलको सामना गरेका थिए। त्यसपछि अर्जुन साउद जम्मा 10 रनमा आउट भएका थिए। उनले 27 बलको सामना गरेका थिए। दर्शक महानुभावहरू, यसरी ओपनिङ जोडी नै एकदमै सस्तैमा आउट हुँदाखेरि नेपाली अन्य खेलाडीहरूलाई पनि दबाव सिर्जना भएको थियो। अर्जुन साउद लामो समयपछि नेपाली क्रिकेट टोलीमा फर्केका हुन्। उनले अभ्यास खेलहरूमा पनि राम्रो गरेका थिए, तर मुख्य गेमहरूमा उनले आफूलाई राम्रो मौकाको फाइदा उठाउन सकेका छैनन्। दर्शक महानुभावहरू, र आसिफ शेख पनि निरन्तर फ्लप भइरहेका छन्। त्यस्तै गरी ओडिआईका लागि एउटा विशेषज्ञ ब्याटरको रूपमा परिचित भीम सार्की पनि जम्मा 4 रनमा आउट भएका थिए। उनले 8 बलको सामना गरेका थिए। त्यस्तै कप्तान रोहित कुमार पौडेल पनि जम्मा 4 रनमा रन आउट भएका थिए। उनले 11 बलको सामना गरेका थिए। त्यसपछि आरिफ शेख पनि जम्मा 10 रनमा आउट भएका थिए भने त्यसपछि अनिल शाह 1 रनमा आउट भएका थिए। यसरी दर्शक महानुभावहरू, 6 जना मुख्य ब्याटरहरू नै एकदमै थोरै रनमा आउट भएपछि नेपाली ब्याटरहरूलाई, नेपाली अन्य खेलाडीहरूलाई दबाव सिर्जना हुन स्वाभाविक हो। तर पनि तल्लो क्रममा आएका गुलसन झाले एकदमै राम्रो इनिङ खेले। उनले 34 रन बनाएका थिए। 56 बलको सामना गर्दै 2वटा चौका र 2वटा छक्का पनि प्रहार गरेका थिए। यहाँनिर सोमपाल कामीले पनि राम्रो इनिङ खेल्ने, उनले एउटा इनबाट आफ्नो विकेट जोगाइरहेका थिए र उनले 48 बलको सामना गर्दै 21 रनको महत्त्वपूर्ण योगदान दिएका थिए भने सन्दीप लामिछाने आजको ब्याटिङमा पनि एकदमै बहादुरपूर्ण व्याटिङ गरेका थिए भने उनले 49 रन नेपाली क्रिकेटमा उनले अहिलेसम्मकै सर्वाधिक रनको योगदान दिएका थिए। त्यो हिसाबले पनि अन्य ब्याटरहरूले जुन एउटा खराब प्रदर्शन गरेका थिए, सन्दीप लामिछानेले 49 रनको शानदार इनिङ खेलेका थिए भने 48 बलको सामना गरेका थिए। उनले 5वटा चौका प्रहार गरेका थिए भने एउटा छक्का पनि प्रहार गरेका थिए। यसरी ब्याटरहरू, मुख्य ब्याटरहरू, नेपालका सुपरस्टार ब्याटर भनिनेहरू पनि एकदमै फलप भइरहेको सन्दर्भमा सन्दीप लामिछानेले जसरी राम्रो इन्टेन्ट देखाएर व्याटिङ गरे त्यो एउटा प्रशंसायोग्य रहेको छ। त्यस्तै गरी करण केसीले पनि एकदमै राम्रो व्याटिङ गरे। उनले 24 रनको योगदान थिए र 28 बलको सामना गरेर 2वटा चौका र एउटा छक्का पनि प्रहार गरेका थिए। यसरी नेपालले एकदमै लज्जास्पद ब्याटिङबाट जुन सुरुवात भएको थियो नेपालको इनिङ, तर मध्यक्रम र सुरुवातको जुन ओपनिङ जोडी छ यसले नेपाललाई निरन्तर दबाब दिइराखे पनि तल्लो क्रममा आएका खास गरी बलरहरू भनौँ न, बलरहरूले सन्दीप लामिछाने, सोमपाल कामी, गुलसन झा यिनीहरूले चाहिँ एकदमै राम्रो प्रदर्शन गरे, जसले गर्दाखेरि नेपाल 181 रन को स्कोरसम्म पुग्न सकेको थियो। 182 रनको लक्ष्य पछ्याएको क्यानाडाले एकदमै सहज जित निकाल्न सफल भयो। दर्शक महानुभावहरू, यसरी नेपाल फेरि पनि लगातार तेस्रो हार बेहोर्न बाध्य भएको छ। यो सँगै नेपालको क्रिकेट टोली एउटा एकदमै कठिन परिस्थितिबाट गुज्रिरहेको छ। नेपालले जुन अपेक्षा रहेको छ नेपाली ब्याटरहरूबाट त्यो हुन सकिरहेको छैन, खास गरी विदेशी भूमिहरूमा। यो हिसाबले अब नेपालको लागि आगामी यात्रा अझ कठिन बन्ने देखिएको छ। नेपाल अब यो पछि क्यानाडापछि अमेरिकामा पनि अर्को त्रिकोणात्मक सिरिज खेल्नेछ, जहाँ अमेरिका र स्कटल्यान्ड हुनेछ नेपालको प्रतिस्पर्धी। र नेपाल जुन तरिकाले खेलिरहेको छ यो हिसाबले नेपालका लागि यो यात्रा अझ कठिन बन्ने सम्भावना रहेको छ दर्शक महानुभावहरू। तर यसको ठिक विपरीत अमेरिकाले भने सिरिजमा राम्रो गरिरहेको छ। अहिले अमेरिकाले जुन नामिबियामा प्रदर्शन गरिरहेको छ, नामिबिया र युएईसँग जुन किसिमको खेल खेलेको छ, अमेरिकाले आफूलाई एकदमै अब्बल साबित गरिरहेको छ। तीनवटै खेलमा जित हासिल गरिसकेको छ भने घरेलु टोली नामिबियालाई लगातार पराजित गरिरहेको छ। यो हिसाबले पनि अमेरिका अझ सशक्त भएर आएको छ भने क्यानाडाले पनि नेपाललाई लगातार पराजित गर्दाखेरि नेपालको मनोबल थप कमजोर भएको छ। दर्शक महानुभावहरू, यसरी नेपाललाई निरन्तर पराजित गर्दै क्यानाडा अहिले शीर्ष स्थानमा उक्लिएको छ। उसले 11 खेल खेलेर 7मा जित र 4वटा हारको सामना गर्दै 14 अङ्क जोडिसकेको छ भने अमेरिका पनि 7 खेलमा, जम्मा 7 खेलमा 5मा जित र 2मा हार बेहोर्दै 10 अङ्कका साथ तेस्रो स्थानमा रहेको छ। यसरी नेपालका प्रतिस्पर्धीहरू, नेपालका प्रतिद्वन्द्वीहरू निरन्तर राम्रो गरिरहेको सन्दर्भमा नेपालको जुन किसिमको प्रदर्शन गरेको छ एउटा एकदमै दुःखद रहेको छ। दर्शक महानुभावहरू, स्वाभाविक रूपमा 181 रनको लक्ष्य जुन नेपालले दिएको थियो क्यानाडालाई, त्यो एकदमै सामान्य रहेको थियो, जसमा पनि नेपालका बलरहरूले पनि ठिकठाक प्रदर्शन गरे भन्नुपर्छ। करण केसीले 8 ओभरमा 26 रन खर्चेर 1 विकेट लिए। त्यस्तै गरी ललित नारायण राजवंशीले 9 ओभरमा 37 रन खर्चेर 1 विकेट लिएका थिए भने गुलसन झाले 7 ओभरमा 38 रन खर्चेर 1 विकेट तथा सन्दीप लामिछानेले 10 ओभर बलिङ गरेर 42 रन खर्चेर 2 विकेट लिएका थिए। र सोमपाल कामीले अहिलेसम्म पनि राम्रो रिदम भेटाउन सकेको छैन दर्शक महानुभावहरू। र नेपालको बलिङको युनिटलाई अझ सशक्त बनाउने हो भने सोमपाल कामीको स्थानमा रिजन ढकाललाई ट्राई गर्नुपर्ने आवश्यकता पनि देखिएको छ। र अब नेपालले ओमानसँग मात्रै खेल खेल्न बाँकी रहेको छ। ओमानसँग यसअघि नै नेपालले हार बेहोरिसकेको छ 1 विकेटले र नेपालले अब अन्तिम खेल ओमानसँग खेल्नेछ। त्यसपछि यी तीनवटा टोलीबीच फेरि T20I series पनि हुनेछ र T20I series जुन किसिमको खेल्ने रहेको छ त्यो त्यति महत्त्वपूर्ण भने होइन, तर नेपालको लागि महत्त्वपूर्ण भनेको अहिले ODI series रहेको छ र लिग टूमा आफूलाई एक दिवसीय मान्यता जोगाइराख्न र विश्वकपमा छनौटमा स्थान बनाउनका लागि पनि नेपालले यो सिरिजहरूमा राम्रो गर्नुपर्ने आवश्यकता रहेको थियो। तर नेपालले जुन किसिमको फितलो प्रदर्शन गरेको छ यसले आम क्रिकेट समर्थकहरूलाई मात्रै निराश बनाएको छैन। नेपाली क्रिकेटको आगामी एक दिवसीय मान्यता कतै जोखिममा पर्ने त होइन, एक दिवसीय मान्यता जाने त होइन भन्ने किसिमको चिन्ता पनि उत्पन्न भएको छ। र आगामी नेपालले ओमान विरुद्धको खेलमा कस्तो किसिमको रणनीति बनाउनुपर्छ, तपाईँको धारणाहरू के रहेको छ तलको कमेन्ट बक्समा आफ्ना विचारहरू व्यक्त गर्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुको साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।